आँसु त अर्कै ठाउँबाट निस्केला जस्तो भइसक्यो नि। होइन,
गएर आउनु न त,
आँसु त अर्कै ठाउँबाट निस्केला जस्तो भइसक्यो नि। होइन,
गएर आउनु न त।
त्यस्तो अर्को बिहा गर्ने भनेर, किनकि म पनि छोरीको बाउ हो, त्यस्तो त नमिल्ला।
जस्तै ह्यान्डसम यति झिल्के बनेर आउनु भएको छ, दोस्रो बिहे गर्न लाग्नुभयो क्या हो?
त्यस्तो होइन, जस्तो म लगाएर हुन्छु अनि खासै चाहिँ योपालि पनि लगाएँ भनौँ न। त्यस्तो अर्को बिहा गर्ने भनेर, किनकि म पनि छोरीको बाउ हो, त्यस्तो त नमिल्ला।
जस्तै अब हजुरलाई यो अवतारमा बिरलै देखिन्छ कि हजुरलाई त त्यो कहिले कपाल काटेको कहिले चाहिँ रङ्गी बिरङ्गी अवतारमा देखिरहेको हुन्छौँ, त्यही भएर आज यो फरक अवतार गर्न कसरी मन लाग्यो?
कम्प्लिटली फिल्ममा पनि त फरक छ होइन, अनि आज फरकै भएर अब
फरक छ नि हो। अनि अब जस्तै गोबर गणेश चलचित्रले यसरी माया पाइरहेको छ, आफ्नो फिल्म आफैलाई आफैले हलमा हेर्दाखेरि कस्तो महसुस भयो?
मलाई अलिकति म इमोसनल भएँ, किनभने मेरो त त्यो रियल लाइफ घटना जस्तो भयो नि त त्यो, किनभने मेरो पनि आमा छैन, अनि आमाको घरको सपना थियो, मैले घर पनि बनाएँ, बच्चा हुनु रहर थियो, गाडी चढ्ने आमालाई बहुत इच्छा हुन्छ नि त, सबै जोड्यो, तर आमा जोड्न सकेन। यो पनि फिल्ममा त्यही छ होइन। अहिले बाबा छ अनि बाबामा रमाइरहेको छु म, बाबालाई जिन्दगीमा भएको खुसी दिउँ भन्ने। अनि तपाईँहरूलाई पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ यही भन्न चाहन्छु, जस्तै यो फिल्मबाट सिक्ने भनेको आफ्नो आमा बाउ हुँदै माया गर्ने हो होइन, जब छ त्यति बेला भ्यालु गर्दैन नि त हामीले, अनि हुँदा माया गर्नुहोस्। मैले जस्तो म त सानो थिएँ, I just त्यति बेला 16 इयर्सको केटा, गर्ने नि के गर्ने, आमा बिरामी हुनुहुन्थ्यो, फिनान्सियली मैले के सपोर्ट गर्नु सकिनँ, जब गर्ने अवस्थामा आएँ आमै हुनुहुन्न। अनि भन्नु खोजेको चाहिँ तपाईँहरूकोमा अहिले हुँदैछ, तपाईँहरूको आमा बाबा जीवित हुनुहुन्छ नि, एकदम राम्रो हो। जस्तै बल्छी दाई त एकदमै लकी हो नि त, दाईको त मम्मी हुनुहुन्छ, आज मम्मीले आएर फिल्म हेर्नुभयो, अनि कास मेरो पनि मम्मी आइदिएको भयो भन्ने त हुन्थ्यो, अब बोलाएर आउने होइन, माथि पुगिसक्नु भयो, त्यही छ।
तपाईँसँगै रुममा बस्ने यो भाडुवा साथीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
भडुवा होइन नि यार, म भडुवा हो।
भाडुवा हो त।
मेरो कहानी हेर्नुभयो तपाईँले फिल्ममा? हेर्नु भएन नि मेरो कहानी खुल्छ फेरि। त्यो अगाडि तपाईँले हेर्नु भएन क्या,
कहानी त जे भयो नि होइन, साथीभाइ भाँड्ने काम गर्नुभयो कि उहाँले?
भाँड्ने होइन क्या, मलाई चाहिँ कसलाई भाँडिरहेको छ थाहा छ?
एउटा केटीको लागि साथीभाइ भाँड्ने?
होइन, अब यस्तो हो क्या, मायामा के अरे everything is fair in love and war भन्ने थाहा छैन।
मलाई चाहिँ च्यापेर दिएन यार, आँसु त अर्कै ठाउँबाट निस्केला जस्तो भइसक्यो नि।
जाने हो,
होइन,
गएर आउनु न त, गएर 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 होइन गएर। तपाईँले चाहिँ होस्टेलमा पनि एउटा जस्तै हुन्छ नि त्यो नेगेटिभ क्यारेक्टर गर्नुभयो होइन, यहाँ पनि नेगेटिभ क्यारेक्टर एउटा भाँड्ने मान्छे भँडुवा होइन, देख्दैखेरि अब कालो कोट लगाएर आउनु भएको छ लुसिफर जस्तो होइन, अनि तपाईँको क्यारेक्टर पनि त्यही खाले छ। यो गोबर गणेशलाई चाहिँ कसरी हेर्नुभयो, के भन्न चाहनुहुन्छ आफ्नो क्यारेक्टरलाई लिएर?
एक्चुअली भन्नुभयो त गोबर गणेश साँच्चीकै राम्रो चलचित्र बनेको रहेछ। म आफू खेलेर भनेको होइन कि फिल्म हेरिसकेपछि एउटा अडियन्सको हिसाबले भन्दाखेरि चाहिँ है। र अर्को कुरा तपाईँ भडुवा भडुवा कुरा भन्नुभयो, यस्तो हो अब नेगेटिभ भन्दा पनि म दुइटैको एकचोटि एन्सर दिन्छु ल। कस्तो हुन्छ भने एउटा सँगै बस्ने साथीहरू सबैको नेचर एउटै हुँदैन क्या, कोही विद्वान जस्तो हुन्छ, कोही लम्फू जस्तो हुन्छ, कोही अर्कै हुन्छ क्या होइन। हो त्यहाँ हामी तिनजनामा फरक फरक विशेषता छ हामी साथीमा होइन, किन एउटै छैनौँ हामी होइन। र अब बिस्तारै अब मलाई पनि उसले केही कुरामा दुःख दिएको हुनसक्छ र मैले उसलाई दुःख दिएको हुनसक्छु नि त होइन, किनकि त्यत्तिकै त कसैले कसैलाई त्यस्तो गर्दैन क्या होइन। तपाईँले मलाई एक थप्पड नहान्नुहुन्छ, म तपाईँलाई किन थप्पड हानेस् भन्दै भन्दिनँ नि होइन। हो उसले मलाई थप्पड हानेको हुनसक्छ, मनमा दुख्ने गरी के गर्ने गरी होइन, एउटा क्यारेक्टरको हिसाबले भने मैले फिल्मको सन्दर्भमा त्यो हिसाबले अब मैले मेरो लागि राम्रो नै हुन्छ भनेरै मैले त्यो गरेको हो नि त, एज अ नेगेटिभ भए पनि ठिकै छ, राम्रो छ। जस मान्छेले एकदम राम्रो भनिरहनु भएको छ होइन, नेगेटिभ भए पनि पहिला पनि माया गरिदिनु भएको थियो, अहिले पनि माया नै गरिदिनु भएको छ होइन, एकदम खुसी छु।
जस्तै अब फिल्ममा के पनि देखाउन खोजिएको छ भने, के पनि देखाउन खोजियो भने जस्तै मानव भन्छन् नि त साथीभाइहरूले, छोरी मान्छेको बुद्धि चाहिँ घुँडामा हुन्छ अरे कि, राम्रो केटाहरू छान्नै जान्दैनन् रे।
आमा आउनु न।
त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ तपाईँलाई चाहिँ त्यो फिल्ममा पनि त्यो छोरी मान्छेले राम्रो मान्छे छान्नु नजाने हो।
म फिल्म हेरिसकेपछि एकदम त्यही त रिग्रेट भइरहेछ मलाई
यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, गोबर गणेशलाई किन छान्नु पर्यो भनेर?
होइन। यस्तो हो खासमा मेन कुरो भनेको मान्छेको रूप भन्दा पनि के हुँदो रहेछ, फिल्मबाट लेसन सिकेँ मैले।
के रहेछ भने त्यो सँगै सँगसँगै भइसकेपछि भनेको नि मान्छेको बानी व्यवहारदेखि लिएर बोल्ने तरिका हरेक कुराहरू उसको होइन, त्यो एपियरेन्सले गर्दाखेरि पनि ऊप्रति चाहिँ दया माया जाग्दै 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 गएर अन्तिममा यी बिहे नै हुँदो रहेछ त, अब के थाहा त मलाई होइन, म त अब अलिकति यो पाराले यसो केटीहरू पटिन्छ होला भनेर सोचिरहेको थिएँ, भएन नि अन्तिममा भयो त, अन्तिममा हिस्साबुढी खिस्सा त के गर्नु।
वास्तवमा केटी पट्याउनु चाहिँ के गर्नुपर्ने रहेछ सर?
केटी पटाउनलाई यार खोइ यार, केटी भनेको कुरा पट्याएर कहिले पनि पटिँदैन, सिधै कुरा। केटी पट्याएर पटिने भए त आज मेरो पछाडि अझै 40-50 जना हुन्थ्यो होला नि, म एक्लै छु नि त यहाँनिर।
यो फर्मुला के चाहिँ रहेछ के?
अब त्यो मलाई थाहा नै छैन क्या त्यो, अब अहिलेसम्म एउटै केटी पटाउन सकिरहेको छैन। अनि अब
यति ह्यान्डसम भएर पनि एउटै केटी पट्टिएन होइन, यस्तो कोट लाएर हिँड्दा पनि होइन है?
ओ छैन
तपाईँ बालेन शाहको ठुलो फ्यान हो कि क्या हो? किन कालो लुगा कालै सब थोक?
आज यस्तो खासमा मेरो प्लानिङ थियो म उसमा चाहिँ के अरे प्रिमियरमा चाहिँ ब्ल्याक लगाएरै जान्छु भनेर, त्यो भएर हो। आज अब प्रिमियर नभए पनि एउटा राम्रै भयो नि त होइन, अब सबैजना तपाईँहरूसँग पनि भेट भयो, यो भनेको प्रिमियर जस्तै त हो नि होइन, त्यो हिसाबले अब जे होस् कालो भएर आइयो।
तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, बडी पनि अब बनाउँदै हुनुहुन्छ होइन? अब यो हिरोको रोलमा आउने के छ विचार? कहिलेदेखि हिरोको रोलमा आउने? अनि तपाईँलाई सबैभन्दा मनपर्ने हिरो नेपालमा को हो?
एकैचोटि चाँडो क्वेसन सोध्नु भयो कसरी, अब पक्नु ल सुरुबाट अब यस्तो के भन्नु सुरुमा यस्तो अब कस्तो भने के भन्नु त्यो यस्तो हिरोको रोल भन्दा पनि अब यो मैले गरेको क्यारेक्टर पनि हिरोै क्यारेक्टर हो क्या, हिरोै क्यारेक्टर हो। त्यो क्यारेक्टरलाई मैले आफूले आफूले गर्ने बेलामा म मेरो क्यारेक्टरको हिरो भनेर गरेको थिएँ क्या, नत्र त्यो दम्ब त्यो पारा आउँदैन क्या होइन। सबैजना आफू आफूमा हिरो हुन्छ क्या, तपाईँ हिरो हुनुहुन्न त, तपाईँले आफूलाई हिरो सम्झिनुहुन्छ नि चस्मा भित्र आएर होइन। हो त्यस्तै अब बिस्तारै अब दोस्रो फिल्म हो यो, पहिलो पनि राम्रो सफलता पाएको थियो, दोस्रो पनि राम्रो सफलता पाइरहेछ होइन, पाउनेवाला छ, भइरहेछ आज यो माहौल देख्दाखेरि। अब हेरौँ, अब थर्ड फिल्म पनि आउँदैछ मेरो, अब पछि फोर्थ फिफ्थतिर चाहिँ अभियसली कसैले अब कसैको राम्रो नजर पऱ्यो भने हुनसक्छ।
तपाईँ ट्यालेन्टेड मान्छे भएर पनि छायामा पर्नु भएको हो कि के हो?
छायामा भन्दा पनि छाया चाहिँ अब यस्तो छायामा पऱ्यो होइन, म अब बिस्तारै अब सबैको राइट टाइम आउँछ, गडको प्लानिङ हुन्छ। यत्रो वर्ष अगाडिदेखि कति गरे पनि मेरो डेब्यू भनेको अस्ति एक वर्ष अगाडि भएको हो, म भर्खर मेरो जन्म एक वर्ष अगाडि भएको छ। छायामा पहिलो फिल्म राम्रै भइरहेछ होइन, पहिलो फिल्म पनि सानो एउटा क्यारेक्टर थियो होइन, त्यो एकदमै राम्रो भयो होस्टेल 3 होइन, त्यो ब्यानरले गर्दा पनि त्यो क्यारेक्टरले गर्दा पनि राम्रो भएको थियो र प्लस यो सेकेन्ड फिल्ममा पनि राम्रै भइरहेछ, ब्याक टु ब्याक राम्रै भइरहेछ। म छायामा परेको छैन, बिस्तारै हेरौँ अब अबको यात्राहरूमा चाहिँ हेरौँ न के हुन्छ होइन। भगवान्ले जस दोस्रो फिल्म पनि राम्रैमा जुटाइदिनु भएछ, कसको कृपाले थाहा छ,
तपाईँलाई भविष्यमा समीर भट्टसँग काम गर्न मन छ कि छैन? अनि समीर भट्टको एक्टिङ वा उहाँको आर्ट कस्तो लाग्छ?
राम्रो लाग्छ। मैले लास्ट टाइम बलिदान हेरेको थिएँ हजुर।
के भन्न चाहनुहुन्छ समीर भट्टलाई? समीर भट्टलाई के भन्न चाहनुहुन्छ
समीर भट्टलाई के भन्न चाहन्छु, अझै राम्रो राम्रो गर्दै जानुहोस्, तपाईँको राम्रो छ होइन। अब फाइट साइट एक्सनदेखि लिएर एक्टिङ अभिनय भोइस एकदम राम्रो छ, is a एक्टरको हिसाबले हेर्दाखेरि पनि ठिक छ। अब इन्डस्ट्री सानो छ होइन, अब पछि अब कतै न कतैबाट जोडियो भने त दुईजना भएर बुलन्दै गर्नुपर्छ नि।
है? त्यस भए समीर भट्टसँग जोडिएर बुलन्द काम गर्न मन छैन हजुरलाई?
मन छ। म
अन्त्यमा हजुरलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने मलाई माया गर्ने जति पनि हुनुहुन्छ होइन, पहिला पनि एकदमै धेरै माया गरिदिनु भएको थियो पहिलो सिनेमामा, यो दोस्रो सिनेमा रहेको छ र एउटा कलाकारले अब सङ्घर्ष गरेर आज दोस्रो पाइला चालेको छु र हजुरहरूको माया साथ सपोर्ट एकदम धेरै चाहिन्छ भन्दै गर्दाखेरि आज माघे सङ्क्रान्तिको दिनदेखि हाम्रो फिल्म हलमा लागिसकेको छ गोबर गणेश होइन। अब कतिले अब हेर्न पाउनु भएको छैन किन भर्खर आज भर्खर त रिलिज भइरहेछ होइन, हेर्ने जति सबैको राम्रो रेस्पोन्स आइरहेछ। आशा छ तपाईँहरूले पनि हलमा गएर हेरेर मायाका साथसाथै प्रतिक्रियाहरू दिनुहुनेछ र नबिर्सिकन जानुहोला माघ 1 गते गोबर गणेश र सँगसँगै अरू दुईवटा फिल्म पनि लाग्दैछन् होइन, त्यसलाई पनि हेर्नुहोला। नेपाली फिल्ममा माया गर्नुपर्छ, तपाईँहरूले माया गरेर त हो हामी जस्तो कलाकारहरू नयाँ नयाँ कलाकार जन्मिने, हामीलाई सपोर्ट साथ मिल्ने होइन। अब करियर यसमै छ भनेर लागेको छु म चाहिँ, एकदमै सपोर्ट गरिदिनु होला है।
तर माघ पनि लागिसकेको छ, अनि त्यसपछि हजुरले यसरी कोट लगाएर आउनु भएको छ, के छ? अब कोहीले हेरुन्, राम्री केटीहरूले हेरुन् वा यही माघमा झ्याइ पार्नु भन्ने तयारी पनि हो क्या हो?
त्योभन्दा पनि मैले चाहिँ यो चाहिँ खासमा मैले त्यो एउटा उसको के भन्छ लोकी थाहा छ नि तपाईँलाई क्यारेक्टर, त्यहाँको एउटा प्रिमियरमा त्यो यस्तो देखाएको थियो, त्यही भएर मैले चाहिँ ट्राई गरेँ त्यस्तो केटी सेटीलाई होइन। अब सबैजना प्रिमियर भनेपछि अब त्यो टाइपकै हुन्छ नि त, चलन चल्ती त्यस्तै छ। अब आफूसँग भएको के छ त्यही लाएर आउने त हो, त्यो हिसाबले लिएर आएको हो, त्यही नै हुन्छ। के के